यहाँनिर हो क्या मान्छेहरू पुल्ने। यो बाटो जान्छ नि है, डराउनु त दिन्न नि है,
डराउनु त दिन्न नि।
यार। होपफुली केही नभई हुन्छ। आमा
I'm grateful, oh yeah.
यति हिलो बाटो छ, यति हिलो बाटो छ, कसरी जानु? ए यहाँ बनाउनु लाएर चाहिँ के के हो, समाउनु लाएर चाहिँ के के हो, के धाप्नु, धेरै पछि आएको। तेरिका। कोही पनि देख्दिनँ। होपफुल्ली प्लिज माथिबाट केही नआइदिए हुन्छ, बाटो पनि राम्रै भइदिए हुन्थ्यो के अरे। हिलो त अब म त है त्यति ऊ हुन्छ क्या, होपलेस भइन्छ क्या, नडराएर लैजान्छु। ओइ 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 कहाँ बिच बिच हालिरह हो। Hi everyone, welcome to my channel. के छ, आराम हुनुहुन्छ सबैजना? आज मैले यसरी इन्ट्रो गरेर आएको छु मेरो, किनभने म एकदमै हतारमा छु। अहिले म जाँदैछु होइन, अफिस सफिस सकाएर म घर जान लागेको। घरमा थाहा छैन फेरि है म आउँछु भनेर। यति फोन गरेँ मैले, यति फोन गरेँ, रिसिभै गर्नु भएन। त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ म हिँडेँ। कति भयो? 5:42, 5:42 भयो क्या, 5:42 होइन कि 5:42 भयो। अनि म त्यति बिति कुदेको छैन। हामी चाहिँ म त औडा जहिले चेकिङ पर्छ क्या, म त जहिले चेकिङमा पर्छु क्या, थाहै हुँदैन मलाई चेकिङ छ कि छैन भनेर। जहिले बिस्तारै कुदाएको बेला कहिले पर्दैन, अनि स्पिड कुदाउँदा जहिले पर्छु, अनि दिमाग खराब कति खानु क्या चिट पानी। अनि त्यही अहिले त म अलिकति स्पिड नै छु, तर अलि उतातिर गयो भने चाहिँ म कम्ती नै गर्छु, 60भन्दा माथि दिँदैन नि त लानु। त्यही भएर अहिले त म 76। त्यही हो। घर जाने मेरो प्लान चाहिँ क्यान्सल होला होला जस्तो भएको थियो कि, अनि फेरि होइन जानुपर्छ, तिज आउँदैछ नि त, अनि त्यही भएर होइन जानुपर्छ यार। कहिले म तिजमा कहिले पनि जाँदिनँ क्या साथीहरू। अब एक दिन दुई दिन छुट्टी हुन्थ्यो, पोहोर त झन् जम्मा एक दिन छुट्टी भएको थियो, अनि त्यही भएर नि गएन। अनि अहिले चाहिँ एक दिन दुई दिन छुट्टी छ नि त, अनि त्यही भएर आज गएर भोलि जस्तो आउने भनेर सोचिरहेको थिएँ मैले। अनि फेरि चल्दिउँ भनेर भर्खरै चल्दिएको के, राति राति भर्खरै, राति राति नै भइसक्यो नि त, अब 6 बजी आँटिसक्यो, अनि राति त हो त यो त। सो मैले ग्लोभ्सहरू ल्याउनुपर्छ यार, ग्लोभ्सहरू लगाएन। मैले कानमा झुम्का लगाएको थिएँ अफिसमा, त्यस्तै हालेर आएछ क्या हेलमेट, कस्तो भद्दो डेन्जर दुखिरह। राम्रै आइरह होला नि है मेरो आवाज। आज त अलिक भर त फर्स्ट फर्स्ट टाइम भएर अलि साह्रै नै बोलेको के अरे। बाई the way म चाहिँ आज चाहिँ घर चाहिँ पुग्दिनँ होला, किनभने धेरै नै रात पर्छ। अनि माथि चाहिँ अलिकति हाम्रोतिर बाटो अलिक गाह्रो नै छ, माथि जङ्गलतिर मेन भनेको। अनि फेरि बाइकहरू फस्यो यताउति भयो भने चाहिँ अलिक तनावै हुन्छ क्या म एक्लैलाई चाहिँ। अनि त्यो आज म तल छेमाकोमा बस्छु भन्ने सोचिरहेको छु मैले यहाँबाट हिँड्दाखेरि है। अब हेर्ले चाहिँ घर नि फोन गर्नु पऱ्यो के भन्छन्। म यत्तिकै हिँडिरहेको कि घरबाट चाहिँ आइज कि आइज पारिराख्नु भएको थियो। अनि म चाहिँ अब हेरौँ, मेरो फेरि अब बिजनेस पनि छ, हेर्नु नि पऱ्यो। एकदमै धेरै मेसेजहरू आइरह। अब हिँड्थेँ म घरतिर, अब के अन्त नि घर जानु मन लागेपछि। अहिले त बाइकमा 3-4 घन्टा मजाले पुगिने भएपछि चाहिँ जान मन लाग्छ। अनि फेरि अलिकति 3-4 घन्टा पुग्न चाहिँ अलिक बेसरी कुदाउनु नै पर्छ क्या, बिस्तारै गएर फेरि पुगिँदैन नि त। अनि त्यही हो साथीहरू, हेरौँ आजको राइड कस्तो हुन्छ, तपाईँलाई मनपर्छ कि पर्दैन। अहिले चाहिँ म लुम्लेको ओह्रालोमा छु, I mean Lumle जाँदैछु। अहिले ग्लोभ्स र ज्याकेट स्याकेट सबै लाएँ, कस्तो चिसो चिसो भइरह है। अनि म रेनकोटहरू त बोक्यो, पानी आउला जस्तो नि गऱ्यो, त्यही पनि अलिकति चिसो नै भयो हौ। जस मजा त मजा आइरहेको अरे कुदाउँदा जस्तो म अहिलेसम्म 1 घन्टा नि भएन, आधा घन्टा भएछ, आधा घन्टा नि अझै भएन कुदाउनु लाग्यो। केहरू कुसमा आइपुगेँ म है। आमा 6:52 भइसकेछ, कति बेला पुग्छु हौ म? बाबा चोर ल त भाइ, अरू भन्दा नि बागलुङको म जाने बागलुङबाटै हो, बागलुङको बाटो अबिका किन रेडो गरिदिने यस्तो हिँड्न लागेको मान्छेलाई नि कस्तो रिस उठ्ने क्या रक्सी खाएको मान्छेहरू त। मैले के भन्दै थिएँ भनेपछि बागलुङको बाटो कस्तो छ भन्ने कुराको यस्तो रातिको बेलामा सबभन्दा बेफाइदा भनेको किरा पर्छ क्या आँखामा, यस्तो झ्याउ लाग्दो। ल है साथीहरू, म चाहिँ अहिले के मालढुङ्गा कट्यो, म चाहिँ यो ओ my God केही पनि देख्दैन, यस्तो लाइट यस्तो नराम्रो छ ड्युकको लाइट, यति एममा यति दुख्छ क्या, 4-5 मिटर जस्तो देख्छ क्या, अनि रिस उठ्छ क्या। अनि यो चाहिँ नयाँ बाटो हो है, जुन म अब कति वर्षपछि हिँडिरहेको छु। झ्याउ लाग्दो तर पो मजाले देख्छ है परसम्म, यति त हेम्मै मात्र देख्छ अगाडि मात्र, अनि कहाँबाट हुन्छ कसम यार साथीहरू। 1 किलो भयो यार ऊ अबि के कति स्पिड आएको हो, 1 किलो भयो क्या मेरो जुत्तामा हिलो। डेन्जरै रहेछ बाटो त फेरि यहाँ त यस्तो हो क्या। मैले त के सोचेको भनेपछि यो बाटो आउनुको मेन कारण पनि के हो भनेपछि माथिबाट सेफ छैन नि त, यहाँ त पुरै बस्ती बस्ती छ नि त, बरु लडे पनि उठाउने मान्छे भए नि भेटिन्छ है, लड्न त अब के लडिन्थ्यो त्यही पनि भन्न सकिन्न होइन। अनि त्यही पनि माथिबाट चाहिँ फेरि पुरै अब कत्रो ढुङ्गाहरू हो छ्या, माथिबाट चाहिँ पुरै डेन्जरै हो क्या, जङ्गल हो क्या, केही भयो भने त त्यस्तो छ। अनि त्यही भएर पनि मलाई चाहिँ अलि सेफको लागि भए पनि तल्लोबाट जाऊँ भनेर आएको हो। यहाँबाट फेरि मेरो लाइट पनि भन क्या हेम्मै मात्र देख्छ, अनि यत्तिको टाढा देख्ने भए पो हुन्छ यार यस्तो लाइट। अहिलेको ड्युकमा कस्तो चेन्ज भएर यार, कति के के चेन्ज भयो, काम छैन यार लाइट त यार। त्यही भएर म खासै रातिमा हिँड्दिनँ के। अबि के हेरेको त्यसरी, छ्या पागल जस्तो बाहिर छन्। कति टाइम लाउने हो बेनी पुग्न, म त आत्तिसकेँ यार, अँध्यारो भएर नि होला। छ्या ओए बाटो त यता फन्का उता फन्का के हो के हो छ, अनि फेरि मेरो लाइट पनि त्यस्तै, त्यही माथि यो जुत्ताभरि हिलो गारेर यस्तो गाह्रो भयो। उफ, अघि तपाईँले मलाई त्यो बाटो नै देखाएन, मलाई त्यो बोल्नै मन नलाग्यो, त्यो रिस उठेर कसरी कटाम जस्तो भएको थियो क्या त्यो हिलो बाटो थियो होला क्या 5-7 मिनट यार। ऊ अब म त हिलो भनेर तस्तो तर्सिरहेको त होइन रहेछ, डेन्जरै क्या यस्तो पानी पनि लास्टै ऊ गहिरै गहिरो। यहाँबाट चाहिँ माथिबाट जानु पर्दो रहेछ, यस्तो सम्झिँदा पनि के माथिमा त एक दुई ठाउँ त होला नि गाह्रो के के हो। यता त लास्टै यार आधा बाटो नि आएको क्या होइन, आत्तिसकेँ। बाबेसहरू कति बेला पुग्नु यार। छ्या हिलो नभइदिएकै हुन्थ्यो कि, मेन कुरा त डेन्जरै हिलो छ क्या। हुन त पानी परेको परेछ त्यही भएर नि होला के अरे। आछि अबे कति स्पिड आएको हो र, सहीको त चार पाङ्रा हुन्छ र पो मजा हुन्छ र कुदाउँछन्, के गर्नु। यति हिलो बाटो छ, यति हिलो बाटो छ, कसरी जानु ए डेन्जर के यार। त्यही माथि यस्तो गाडी छ अगाडिबाट। वे वे कता हो के, हेट कति बेला पुग्छ कि बेनी? बेनी पुग्न कति टाइम लाउँछ? ए आइसक्यो, बेनी पुग्न 5 मिनट लाउँछ अरे। यहाँ के को जाम हो यस्तो मलाई थाहा छैन, अब यसो हेरेर जानुपर्ने हुन्छ, जहाँ पायो त्यहाँ हाल्न नि भएन फेरि है। यस्तो बिजोग भएर मेरो खुट्टामा टोक्ने। अबे डेन्जर हिलो यार, कसरी जानु, देख्नुभयो होला नि क्यामेरामा है। अब ए कस्तो चिप्ले हो। जानु न। ए यहाँ बनाउनु लाएर चाहिँ के के हो, समाउनु लाएर चाहिँ के के हो। अब ए बिस्तारै जानुपर्छ। मेरो चेनमा ऊ पसेर, अबे मेरो चेनमा हिलो पसेर पुरै ऊ भयो, गरुङ्गो न गरुङ्गो, त्यही माथि ख्याट ख्यात्रा ख्याट ख्याट त्यो हिलो पुरै कस्तो भयो यार, माया लाग्दो भयो बाइक। आफ्नो हालत भन्दा पनि बाइकको माया बढी लाग्यो, त्यस्तो भयो क्या। बेनी 5 मिनट हो भन्छन्, अब खै बाटो यस्तो छ, यो वारी बेनी रहेछ कि के हो, म त ठाउँ नै चिन्दिनँ म त। अब ए कति गहिरो हो र, के धात्नु, धेरै पछि आएको। तेरिका देखेर त मलाई त्यति रिस उठ्यो छैन नि, म त्योबाट त अब जिन्दगी आउन्न अब। यस्तो नि कसरी हुनु यार। त्यो दाइले मलाई बिचरा गरी जाऊ जाऊ भन्नुभयो क्या अघि नैबाट हो, तर म जाँदिनँ। अब ए एक मिस्टेक गेम फिनिस हो क्या यो हिलोमा पचाउनु भनेको सब सत्यानाश हुन्छ, बाइकको पनि सत्यानाश हुन्छ, आफ्नो पनि सत्यानाश हुन्छ। त्यही भएर बिस्तारै जाने, बरु बेनी गएर वर्कसप कतै खुल्ला छ भने बाइकमा ट्याक्क पानी हालेर अनि जानुपर्छ यार, नत्र त बर्बाद हुन्छ। मिस्टेक लेनमा हालेँ नि त, त्यो दाइको लेनमा हाल्नु पर्ने मैले। ए सुक्खा होला भनेको त हिलो त। अबे म त बाटो बनाउन नदिएको हो कि धेरै गाडी हिँडेर होइन बनाउनै नचाहेको हो कि। हेर त यस्तो छ यार। अब हेर लुगा त्यस्तै फोहोर, जुत्ताको त के कुरा गर्ने, त्यो बिचरा त्यो चेनमा माटो गएर यस्तो भयो। सेट, तपाईँलाई क्यामेरामा देख्नु भयो कि देख्नु भएन, मलाई त्यही टेन्सन लाग्यो त्यो पनि है। यस्तो छ भाग्ने साध्यै छैन, यो गाडीको पछि पछि जाने हो। झन् जति डरायो त्यति ऊ हुन्छ क्या, होपलेस भइन्छ क्या। नडराएर लैजान्छु। ओइ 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 कहाँ बिच बिच हालिरह हो त्यत्रो बाक्लो माटोमा, ह्यान्डल त मोडिन्छ क्या अन्त नि। ओ सेट, कसम यस्तो र छ्या, म त सम्झिँदा नि यति रिस उठेको नि। यस्तो वातावरण त बरु त्यही माथिको बाटो गएको भए हुने कि। यस्तो यति बेला त माथि गयो भने त पुगे पनि सकिन्थ्यो यार बेनी। पिच छ नि त माथिको त होला, अहिले त बिग्रियो होला, सबै राम्रो छ भन्दिनँ, बाटो बनाउन लाग्थ्यो। तपाईँहरूले मेरो पहिला पहिलाको भ्लगमा नि हेर्न सक्नुहुन्छ। तर यो बाटो त अति नै हो, अति नै साह्रै गाह्रो भएको त अनि क्या अन्त नि छैन, त्यही भएर होला। प्लिज हिलो चाहिँ नथ्याप है भन्दा भन्दै छ्याप्छन् यार। अबे हो बेनी आइएछ क्या, त्यस्तो त्यस्तै लाग्यो मलाई त। के के हो एउटा वर्कसप देख्यो भने छिरिहाल्नु पर्ला। आया, अब त पछि पछि हिँड्नुहुन्न, ढिला भइसक्यो धेरै नै। अलि यो पुल धेरै पछि तर्रियो, बेनीको पुल। जाने त यताबाट हो क्या, तर मलाई वर्कसप चाहिएको छ, के गर्ने होला होइन? यताबाट जाऊँ है, जे पर्ला पर्ला। यताबाट चाहिँ बेनी सुरु हुन्छ। अनि यो चाहिँ कालीपुल हो कि बस भएको कि भनौँ न। सबै बन्द भइसक्यो नि वर्कसपहरू। सेट आया बन्द भएको छ नि, उता जानु पऱ्यो, सफा गरिदियो भन्नु पऱ्यो। मेरो बाइक धोइदिनु ल, बाइक धोइदिनुहुन्छ? कति जति लाग्छ? मेरो पानी मात्रै हालिदिउ न तल तल। हो आफै हाल्ने हो अरे। छ्या साह्रै भयो। हेर त जुत्ता आउनु त पोखरादेखि आएको पोखरा। ए साह्रै रहेछ क्या तल तलको बाटो त। यो बाटो बागलुङको बाटो कस्तो थियो होला? हो त नि, यो बाटो आइहालेँ। त्यही त के आउनै पर्यो, अब के गर्ने, साह्रै भयो। तल तल मात्र हाल्नु पऱ्यो क्या, माथि चाहिँ चिसो हुन्छ। बाबाचर पुग्नु छ, कति बेला हो?
I'm grateful, oh yeah.
मेरो बाइक तिलिक्क त भएन, तर हेर्न लायक चाहिँ भयो भर। मैले पनि खुट्टा हल्का सफा गरेँ, अब जानुपर्छ। छ्या हेराउँदै हिलो पसेछ क्या, चिसो। अब हेर त हेर्न नआउनु फुट्छ। तल तल मात्र पानी हालेँ अनि के अरे मोबिल हालेँ चेनमा। मोबिल त जान्छ होला, पानी झरेको छैन राम्रोसँग। गए जसपुर भोलि माथि गाउँ जाने बेला फेरि हाल्नु पर्ला। के हान्त नि अब, कुन बाटो पो हो जाने। आया फेरि त्यही बाटो किन फर्केको भन्दा होला, त्यहाँबाट ऊ अब त्यो सिधा हुँदै सिधा बाटो जाने हो क्या, त्यही भएर। के अरे अघिसम्म त चेकिङ थिएन नि त, भर्खर त्यहाँ चेकिङ सुरु भएछ। भाइ यो बेला जान्छ नि है, यो बाटो जान्छ नि है, डराउनु त दिन्न नि है, डराउनु त दिन्न नि है, डराउन दिन्न नि। एक्लै चाहिँ डर लाउँछ यार। यो चाहिँ काली खोला है मेरो लेफ्ट साइडमा बगेको चाहिँ। यहाँनिर क्या मान्छेहरू पुल्ने यताउति सबै, यहाँ टर्निङ रहेछ। ए मान्छेहरू मस्त हिँड्नु हुँदो रहेछ, खुसी लाग्यो। बेनीबाट अब टुइँ टुइँ लाएर गएँ। आज त पुरै मोटो भ्लगै मोटो भ्लग हुने भयो। पानी नआइदियो हुन्थ्यो म के अरे उ नगर्दासम्म, बाबाचोर नपुग्दासम्म पानी आयो भने चाहिँ हौडै हुन्छ फेरि। साथीहरू, अहिले चाहिँ म यो फापरहरूको पहिरोमा आएँ, कोही पनि देख्दिनँ। होपफुल्ली प्लिज माथिबाट केही नआइदिए हुन्छ, बाटो पनि राम्रै भइदिए हुन्थ्यो के अरे भगवान्को कृपाले। केही आएन नि है, हेर्नु पऱ्यो नि यार दायाँ बायाँ। माथिबाट त स्पिड, अब सानो कुरा केही आयो भने पनि लाग्यो भने त झ्याउै हुन्छ नि त। त्यही भएर कि एकदमै डर लाग्छ, तर पनि अब होपफुल्ली त्यस्तो केही नहोस् भगवान्को कृपाले। सो यही नै हो। यहाँ मेरो राइट साइडमा माथि डेन्जर ठुलो पहिरो छ क्या, अनि त्यही भएर डर लाग्छ, के गर्नु। पछि एउटा दाइ आउँदै हुनुहुँदो रहेछ, को हो यति बेला नि हिँड्ने, कोइला लड्दै कोइला कोर्दै हो कि कामले चाहिँ हो। कत्रो खोला छ होला यार, डेन्जर ठुलो खोला हुन्छ यहाँ त। आमा हरि ठुलो खोला छ यार, होपफुल्ली केही नभए हुन्छ। आमा छु, खुट्टाभित्र पानी पर्यो। साथीहरू, मेरो लेफ्ट साइडमा म्याग्दी खोला छ नि त, अनि यस्तो चिसो आइरह, डेन्जर ठुलो भयो होला खोला पनि यार, धन्न देखिएन भनौँ न यार, ऊ डेन्जरै पो हुन्छ त। अब के हो भने जाने त होला नि यस्तैमा है। हो अब फाइनल्ली बाबाचोरको बजार छिरियो। अहिले त सुनसान छ साथीहरू है। ओए यहाँ त चिस पो लाग्यो त। ए अहिले त यहीँ माथि नैसम्म उ गरेको रहेछ त, ढलान हानेको रहेछ त।